आगामी फागुन 21 को निर्वाचन केन्द्रित राजनीतिक सहकार्य गर्न रास्वपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पक्षबीच आज निर्णायक छलफल हुने भएको छ। लामिछाने र बालेन बीच एकता र सहकार्यका लागि मोडालिटी तयार गर्न जिम्मेवारी पाएको समूहले शुक्रबार अबेरसम्म गरेको छलफल निष्कर्षमा पुग्न नसकेपछि आज सहमतिलाई अन्तिम रूप दिने र हस्ताक्षर गर्ने तयारी गरिएको नेताहरूले बताएका छन्। रासोपाबाट पूर्व शिक्षा मन्त्री समेत रहेका शिशिर खनाल र पूर्व सांसद असीम शाह तथा बालेनका तर्फबाट उनका सल्लाहकार कुमार बेन र स्वकीय सचिव भूपदेव शाह छलफलमा छन्। शुक्रबार दिउँसो दुवै पक्षका नेताहरूले पहिलो खाका तयार पारेका थिए। त्यसमा रासोपा सभापति लामिछाने हुने र चुनावबाट संसदमा बहुमत प्राप्त भए बालेनलाई प्रधानमन्त्री बनाउने खाका तयार गरिएको छ। यसमा लामिछाने तयार भएको रासोपा नेताहरूको दावी छ। बालेन पक्षले राखेका समानुपातिक र प्रत्यक्षतर्फका उम्मेद्वारबारे समेत कतिपय प्रस्तावमा टुङ्गो लागिसकेको छैन। चुनाव चिन्हबारे समेत छलफल भइरहेको रासोपाका एक नेताले जानकारी दिए। उनका अनुसार मेयर बालेन शुक्रबार काठमाडौँ महानगरको कार्यक्रममा व्यस्त भएकाले पनि समझदारीलाई अन्तिम रूप दिन प्राविधिक कठिनाई भएको हो। भोलि फेरि कुराकानी गरेर टुङ्गो लगाउँछौं, बालेनका एक सहयोगीले भने। रासोपा सभापति लामिछानेले सोमबार बेलुकी 7 बजेदेखि राति 1 बजेसम्म बालेनसँग सहकार्यबारे छलफल गरेका थिए। बालेनलाई प्रधानमन्त्री बनाएर जान सकिने बारे रासोपा नेताहरूले प्रस्ताव गरेका थिए, तर लामिछानेबाट स्पष्ट प्रस्ताव आएको थिएन। पछि चितवन पुगेर लामिछानेले छलफल त्यस चरणमा पुगी नसकेको भन्दै खण्डन गरेका थिए। त्यसपछि बालेनले आफ्नो नेतृत्वमा लौरो चुनाव चिन्ह भएको देश विकास पार्टीलाई अघि बढाउने गरी छलफल थालेका थिए। मेयरमा उम्मेदवारी दिनु अघिबाटै साथ दिँदै आएका कुमार बेनको ललितपुरको ज्वागल स्थित घरमा बालेनले बुधबार अपराह्नदेखि बिहिबार अबेरसम्मै राजनीतिक भेटघाट गरेका थिए। यस क्रममा उनले विभिन्न राजनीतिक दलका नेता, चिकित्सक, अवकाशप्राप्त कर्मचारी, उद्यमी, व्यवसायी, जेनजी अभियन्ता, सञ्चारकर्मीलाई भेटेका थिए। ती भेटका क्रममा उनले नयाँ पार्टी मार्फत अघि बढ्न खोजेको भन्दै सुझाव मागेका थिए। त्यही क्रममा उनले समानुपातिकका लागि सूची बनाइरहेको समेत सुनाएका थिए। बालेनले राजनीतिक गृह कार्य थालेपछि बिहिबार रासोपा सभापति लामिछानेले ज्वागल पुगेर उनीसँग पुनः भेट गरेका थिए। त्यसपछि दुवैतर्फका दोस्रो वरीयताका नेताहरू बालेन र लामिछानेलाई एक ठाउँमा ल्याउन छलफलमा जुटेका थिए। दुई पक्षबीच सहमति भए समानुपातिकदेखि प्रत्यक्षतर्फ उम्मेद्वारमा समेत दुवै पक्षको हिस्सा हुनेछ। बालेन पक्षले उम्मेद्वारदेखि हरेक तहमा 50% प्रतिनिधित्व हुनुपर्ने प्रस्ताव गरेको छ। रासोपा पक्षबाट यो विषय टुङ्गो लागिसकेको छैन। रासोपाले 70-30 वा 70-40 को प्रस्ताव गरेको छ। यता रवि र बालेन बीच वैकल्पिक नयाँ शक्तिका लागि एकताको अन्तिम प्रयास भइरहेका बेला नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिमा नयाँ र पुरानो बहस निरर्थक भएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाललाई समेत बंगलादेश जस्तै बनाउन हिँडेकाहरू असफल हुँदै गएपछि पुराना पार्टीलाई हराउन नयाँहरू मिल्नुपर्छ भन्ने धारणा अघि सारिएको तर्क गरेका छन्। रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र ऊर्जा मन्त्री कुलमान घिसिङ एउटै पार्टी बनाउन कसरत गरिरहेका सन्दर्भमा उनको भनाइ आएको हो। राजनीतिमा पुरानो र नयाँ भन्नुको कुनै अर्थ हुँदैन, त्यहाँ एजेन्डा र गन्तव्यको विशेष अर्थ र महत्व हुन्छ, उनले फेसबुकमा लेखेका छन्। नीतिविहीन र एजेन्डाविहीनहरूलाई नयाँको पगरी गुथाउँदैमा राजनीतिक विकल्प तयार हुन्छ भन्नु भ्रम मात्र हो। उनले पार्टीहरूको इतिहास पुरानो हुन सक्ने तर नीति र नेतृत्व समयअनुसार अद्यावधिक भइरहँदा पार्टी सधैँ जीवन्त र सान्दर्भिक रहने बताएका छन्। त्यसैले लामो इतिहास भएका राजनीतिक दलहरू समेत कहिल्यै पुराना हुँदैनन्, किनकि उनीहरू समय अनुसार अद्यावधिक भइरहन्छन्। जुन राजनीतिक दल समय अनुकूल चल्न सक्दैनन् तिनै दलहरू मात्र समाप्त हुन्छन्। नेपाली राजनीतिमा यस्ता दृष्टान्त पर्याप्त छन्, पोखरेलले भनेका छन्। उनले एमाले नेपालका राजनीतिक दलहरूमध्ये नीति र नेतृत्वलाई निरन्तर परिमार्जन गर्दै आएको पार्टी भएको दावी पनि गरेका छन्। यससँग वर्तमान मात्र होइन, भविष्यको नेतृत्व गर्ने स्पष्ट सोच र संकल्प छ। एमालेको यही जीवन्तता र सान्दर्भिकताबाट डराएकाहरूले नयाँहरू मिल्नुपर्छ भन्ने कुरा उठाइरहेका उनको तर्क छ। नेपाली राजनीतिका लागि को नयाँ? रवि, बालेन, हर्क साम्पाङ वा कुलमान?
प्रश्न गर्दै उनले भनेका छन्। उनीहरू सबै नेपाली राजनीति र राज्य सत्तामा कुनै न कुनै हिसाबले परीक्षण भइसकेका पात्र हुन्। जहाँसम्म जेन्जीका नाममा चर्चित बनेको जेनजेड समूहको सन्दर्भ छ, यो कुनै संगठित शक्ति होइन, यो एउटा उमेर समूह मात्र हो जो सूचना र प्रविधिको विकाससँग हुर्कियो। यो समूहलाई जननिर्वाचित सत्ताका विरुद्ध प्रयोग गर्न सकिन्छ भन्ने सोच पुँजीवादी साम्राज्यवादीहरूले बनाएको सोच हो। एमाले नेता पोखरेलले डिप स्टेटको अवधारणा जननिर्वाचित सत्ता र जनतामा भिजेका नेताहरूलाई कमजोर बनाउनका लागि षड्यन्त्रको सिद्धान्तको प्रयोग गरेर कथित कलर रिभोल्युसनका नाममा विद्रोहको कोसिस गर्ने गरिएको पनि बताएका छन्। नेपालको सन्दर्भमा जेनजी अभियानकर्ताहरूले सुरु गरेको प्रदर्शनमा घुसपैठ गराएर त्यही दिशामा अघि बढाउने कोसिस भइरहेको कुरा साँचो भएको उनको तर्क छ। तर नेपाली समाज र नेपालका नवयुवाहरूको ठूलो हिस्साले छोटो समयमा त्यस षड्यन्त्रलाई बुझ्न सफल भएको उनले बताएका छन्। भाद्र 23 को प्रदर्शनका अभियानकर्ताहरू नै अहिले षड्यन्त्रका विरुद्धको प्रतिवादका लागि नेकपा एमालेको नेतृत्वसँग निरन्तर संवादमा छन्, उनले भनेका छन्। वास्तवमा भन्ने हो भने चौतर्फी घेराबन्दीका बावजुद नवयुवाहरूका बीचमा अहिले पनि नेकपा एमाले नयाँ भनिनेहरूभन्दा लोकप्रिय छ। उनले पछिल्लो समयमा देश विरुद्ध भइरहेका षड्यन्त्रहरूका बारेमा नवयुवाहरूले जति जति बुझ्न थालेका छन्, उनीहरू त्यति नै एमालेप्रति प्रतिबद्ध देखिन थालेका दावी गरेका छन्। उनीहरूले एमाले र यसको नेतृत्व देशका लागि अपरिहार्य रहेको महसुस गर्न थालेका छन्, पोखरेलको दावी छ। पछिल्लो समय पुरानाका विरुद्धमा नयाँहरूलाई जसरी पनि मिलाउने कोसिस त्यसैको परिणाम हो, तर अब त्यसको कुनै सान्दर्भिकता देखिँदैन।